राष्ट्रपति पनि आफै, प्रधानमन्त्री पनि आफै, अरू मन्त्रालय पनि आफै, त धेरैचोटि त्यस्तो चान्सहरू पाउनुभयो। तर मदन भण्डारीको खोज्ने क्रम सुरु गर्नु त कता हो कता, खोज्छौँ भन्ने एक शब्दसम्म पनि निकाल्नु भएन। यी सबै आयोगहरू बने, निष्कर्ष निस्क्यो के त? निष्कर्ष अल्टिमेटली निक्लेको त मारियो भनेको हो नि त। मारियो भने उहाँलाई मारेको हो, यो कुरामा कुनै डाउटै छैन। मारिएको हो भनेर रिपोर्टमा लेख्ने र दस्तखत गर्ने डाक्टर म जिउँदैछु र मैले 100% मारिएको हो।
मारिएकै हो भनेर
पछि गएर अमर लामालाई पनि मारिएको हो, किनभने उसले भनिदिन्छ कि भनेर। त्यहाँ त्यसको इभिडेन्सेसहरू धेरै छन्। दासढुङ्गामा आएर गाडी खस्यो, गाडी लक छ, गाडीमा एउटा मात्रै लास छ, जीवराज आश्रितको मात्रै। गाडी लक छ, मान्छे निक्लिने ठाउँ छैन, अगाडि सानो एउटा प्वाल मात्रै छ, जुन प्वालबाट मदन भण्डारीको शरीर छिर्दैन।
ड्राइभर कसरी निस्क्यो त लक गाडी?
हो, अब कुरा त्यो त्यहाँ आयो कुरा, उहाँको फोक्सोमा पानी छैन।
ए, मदन भण्डारीको फोक्सोमा पानी छैन।
फोक्सोमा पानी छैन, पानीमा डुबेर मरेको मान्छेमा पानी हुन्छ। डाक्टर भरत प्रधान लगायतको टिमले भिसरा लिएर गएर लन्डनमा गर्दाखेरि पोइजनको ट्रेसेसहरू भेट्टाइयो।
त्यो रिपोर्ट आयो त?
त्यो रिपोर्ट खोजिने त्यो गर्नु नै सबै त्यो कुराहरू, यिनै कुराहरूले त हामीलाई कन्फ्युजन भयो त।
अनि त्यो रिपोर्ट त अनिखेरि एक्सपोज गरिएन नि त, गरियो त
धेरै कुरा छन्। केपी ओलीको आयोगको प्रतिवेदन नै सार्वजनिक गरिएन नि त। मनकुमार गौतमले पार्टी नेतृत्वलाई त्यतिखेर के भनेको थियो भने, अहिले पनि बिर्तामोडमा जिउँदै हुनुहुन्छ, मलाई जम्मा 1 घन्टासम्म अमर लामासँग कुराकानी गर्न दिनुहोस्, म हत्यारो को हो के भएको पत्ता लगाउँछु भन्दा उहाँलाई सोध्न दिइएन, पार्टीले नै दिएन।
पार्टीले नै।
मलाई पोस्टमर्टम गर्ने टेबलमा सुताउँदाखेरि म पनि त्यहीँ थिएँ। उहाँको दाहिने हात यसरी माथितिर यस्तो भएको थियो, अर्को हात यस्तै थियो र त्यो दाहिने हातलाई तानेर मैले प्रिय नेता भएको हुनाले अन्तिमचोटि हात मिलाएको हो। उहाँको छानबिन होस् भनेर एमाले उठाएको आन्दोलनको क्रममा देशका विभिन्न ठाउँमा देशै उल्टिएको हुनाले पुलिसले नियन्त्रण गर्न नसकेर गोली चलाउँदाखेरि 24 जना मान्छे मरे। तिनीहरूको अहिले कहाँ के भयो भन्ने हिसाब किताब भएन।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, ठिक छ, राम्रो छ।
आराम हुनुहुन्छ डाक्टर साहब? प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको फेरि छानबिन हुन्छ भन्नुभयो, अब यो कतिको सम्भव छ डाक्टर साहब?
हजुर, त्यो म चाहिँ सम्भव देख्दिनँ,
त्यो भनेपछि धम्क्याएको मात्रै हो?
त्योभन्दा अरू केही नै छैन। थियो क्या 10-12 वर्ष, 13, 14, 15, 16, 17 वर्ष नै कति भइसक्यो। यसबिचमा उहाँहरूले कहिल्यै पनि इन्भेस्टिगेसनको धृष्टता गर्नु भएन र उहाँहरूले कहिल्यै पनि गर्नुहुन्न। किन भन्नु न अब नेकपा एमालेको लागि मदन भण्डारीभन्दा प्यारो कोही अरू हुन सक्दैन राजनीतिक दृष्टिकोणले हेर्दाखेरि।
किन?
र त्यतिखेरका नेताहरूले के भनेका थिए भने, मदन भण्डारीको हत्यारा पत्ता लगाऊ, आयोग बनाऊ, हत्यारालाई हामीले चिनेका छौँ, तिमीहरूले पत्ता लगाएनौ र हामी सत्तामा पुग्यौँ भने हत्यारालाई हामी पक्रिन्छौँ, हत्याराको घर यहाँनिर छ र हत्याराको घर यतातिर फर्केको छ सम्म पनि भने। त्यसपछि अहिले पूर्व प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीज्यू, जसले अहिले राजालाई कुशको राजा भन्ने खालका संज्ञाहरू दिइराख्नु भएको छ, उहाँकै अध्यक्षतामा पनि आयोग बनेको हो। पद्मरत्न तुलाधरज्यूको उसबाट पनि बनेको हो। अनि त्यसपछि अर्को
प्रचण्ड राज अनिलको आयोग पनि बन्यो।
अनिलज्यूको आयोग पनि बनेको हो। यी सबै आयोगहरू बने त निष्कर्ष निस्क्यो के त? निष्कर्ष अल्टिमेटली निक्लेको त मारियो भनेको हो नि त। मारियो भने उहाँलाई मारेको हो, यो कुरामा कुनै डाउटै छैन। पछि गएर अमर लामालाई पनि मारिएको हो, किनभने उसले भनिदिन्छ कि भनेर। र मारिएको हो भनेर रिपोर्टमा लेख्ने र दस्तखत गर्ने डाक्टर म जिउँदैछु र मैले 100% मारिएको हो।
मारिएकै हो भनेर
त्यो दस्तखत गरेको त्यो रिपोर्ट बुझाएँ।
तपाईँले दस्तखत गर्नुभएको हो त्यसमा?
रिपोर्ट मात्रै मैले बुझाइनँ, पटक पटक 52 सालदेखि हरेक साल जस्तो यो कुराहरू उठि नै राखेको छ। र
आधार के पाउनुभयो डाक्टर साहब तपाईँले त्यो जुन फरेन्सिक रिपोर्टमा यो चाहिँ तपाईँको एक्सिडेन्ट होइन, तपाईँको मर्डर हो भन्ने कुरा डिफाइन गर्नको लागि तपाईँले आधारहरू के के पाउनु भएको थियो?
हजुर, हजुर, मैले यो धेरैचोटि नै भनिसकेँ, फेरि दोहोऱ्याइदिउँ, तपाईँलाई सुन्न मन छ भने।
मैले चाहिँ सुने छैन, त्यही भएर एकपटक फेरि एकदमै।
अब त्यहाँ दुई तिनवटा फ्याक्टरहरू हामीले हेर्नुपर्ने हुन्छ यस्तोमा। पहिला त सिम्पल कुराहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, नेपाली जनताले बुझ्ने गरेर, सामान्य मान्छेले पनि बुझ्ने गरेर भन्छु। त्यहाँ त्यसको इभिडेन्सेसहरू धेरै छन्। उहाँ जब पोखराबाट यता हिँड्नुभयो, हिँड्दाखेरि अब पछि आइसकेपछि दासढुङ्गा तिनवटा थुप्रा छन् त्यहाँ, बालुवा भुसका थुप्राहरू राखिएको छ, अर्थात् ठाउँ इन्डिकेसन यहाँबाट खसाउने है भनेर पहिले मार्क गरिएको छ। एउटा ट्रकले फलो गर भन्ने कुराहरू उठिरहेका छन् ट्रकको नम्बरसहित। एउटा परिवार बेपत्ता भएको छ, त्यो परिवारका पनि खोजी नीति होला नि, यही छोडिदिउँ यो कुरा।
छोडिदिउँ त्यो त। फरेन्सिक रिपोर्ट
तिनवटा थुप्रा छन्, यो कुरा चाहिँ त्यहाँ उल्लेखित भएका कुरा है। अनि त्यसपछि दासढुङ्गामा आएर गाडी खसो, गाडी लक छ, गाडीमा एउटा मात्रै लास छ, जीवराज आश्रितको मात्रै। र गाडी खस्दाखेरि जस्तो खालको चोटपटक लाग्नुपर्ने हो जीवराज आश्रितको शरीरमा त्यस्तो खालको चोटपटक देखिन्छ।
गाडी खस्दाखेरि जस्तो लाग्नुपर्ने हो।
जस्तो जस्तो चोटपटक लाग्नुपर्ने हो त्यस्तो खालको चोटपटक देखिन्छ। त्यसै गरेर उहाँको फोक्सोमा पानी छ, गाडी लक छ र मान्छे निक्लिने ठाउँ छैन, अगाडि सानो एउटा प्वाल मात्रै छ, जुन प्वालबाट मदन भण्डारीको शरीर छिर्दैन। कस्तो गम्भीर कुरा भयो।
त्यहाँबाट चाहिँ उहाँ एस्केप हुनु सक्ने ठाउँ थिएन।
थिएन, मदन भण्डारी निस्किने ठाउँ छैन, गाडी लक छ।
अनि ड्राइभर कसरी निस्क्यो त लक गाडी?
हो, अब कुरा त्यो त्यहाँ आयो कुरा। त्यसपछि ड्राइभरले चाहिँ म तल गएको थिएँ अनि म चाहिँ यसो निस्केँ अनि पानीले मुख यसो धोएँ भनेर त्यहाँबाट आएँ। त्यहाँबाट आएर पर कहाँ टेलिफोन भएका ठाउँमा गएर पार्टीमा जानकारी यस्तो यस्तो भयो, गाडी नारायणघाटै पुगेर गाडी चाहिँ खसो अनि यस्तो भयो, दुईजना कमरेडहरू चाहिँ गाडीमै जानुभयो भनिदियो उसले।
नारायणघाटै पुगेर।
भनेपछि त खोजी नीति अब त्यो पुरा त त्यो त एउटा त यो त कस्तो भयो भने अब देशभरि नै हल्ली खल्ली भइगयो नि, हल्ली खल्ली भइगयो। अब मदन भण्डारीको शरीर भेटिएन। मदन भण्डारीको शरीर चाहिँ पर नारायणीको त्यो पुलभन्दा पनि पर 15, 20, 27 किलोमिटर कति पर टाढा भेटियो र जसरी गाडी खस्दा लाग्नुपर्ने चोटपटक हो त्यो चोटपटक भेटिएन। त्यसै गरेर उहाँको फोक्सोमा पानी छैन,
ए, मदन भण्डारीको फोक्सोमा पानी थियो।
फोक्सोमा पानी छैन, पानीमा डुबेर मरेको मान्छेमा पानी हुन्छ। त्यसै गरेर पछि डाक्टर भरत प्रधान लगायतको टिमले भिसरा लिएर गएर लन्डनमा गर्दाखेरि पोइजनको ट्रेसेसहरू भेट्टाइयो।
त्यो रिपोर्ट आयो त?
त्यो रिपोर्ट खोजी नीति गर्नु नै सबै त्यो कुराहरू, यिनै कुराहरूले त हामीलाई कन्फ्युजन भयो त।
अनि त्यो रिपोर्ट त अनिखेरि एक्सपोज गरिएन नि त, गरियो त?
हो त्यसकारण त्यहाँ धेरै कुरा छन्। केपी ओलीको आएको प्रतिवेदन नै सार्वजनिक गरिएन नि त, एउटा कुरा त्यो पनि भयो। अर्को कुरो उहाँहरू आफै सत्तामा पुगिसकेपछि राष्ट्रपति पनि आफै, प्रधानमन्त्री पनि आफै, अरू मन्त्रालय पनि आफै, त धेरैचोटि त्यस्तो चान्सहरू पाउनुभयो। तर मदन भण्डारीको खोज्ने क्रम सुरु गर्नु त कता हो कता, खोज्छौँ भन्ने एक शब्दसम्म पनि निकाल्नु भएन। बरु के गरियो भने सत्तामा पुग्ने सिँढी बनाइयो। जब जब चुनाव आउँछ मदन भण्डारीको हत्यारा हामी खोज्छौँ, मदन भण्डारी यता र उति भन्ने, अनि जेठ 3 गते धुमधामसँग चाहिँ एकदम त्यो वार्षिक स्मरण गर्ने।
जस्तो मदन भण्डारीको हकमा कुरा गर्दाखेरि त्यो लासमा चाहिँ कुनै पनि किसिमको चोटपटक थिएन, यहाँको निष्कर्ष त।
होइन, सामान्य सामान्य खालका निलडामहरू मात्रै थियो, अरू केही चोटपटक थिएन।
अब एउटा स्पेकुलेसन के छ भने उहाँ चाहिँ स्विमिङ गर्नमा एकदम पोख्त हुनुहुन्थ्यो होइन, स्विमिङ गरेर चाहिँ उहाँ 27 किलोमिटर पर जानुभयो भन्ने पनि कतिको त्यो कन्सपिरेसी थ्योरी छ होइन, सम्भव छ जस्तो
त्यो कुरै नभनौँ। स्विमिङ गरेर 27 किलोमिटर जानुभयो भन्ने कन्सपिरेसी थ्योरी छ, तर त्यो गाडीबाट निस्किनु भयो चाहिँ कसरी, त्यो मलाई बुझाइदिनु न त। गाडी त लक छ, अगाडिपट्टि सानो सिसा मात्रै छ भनेपछि त्यो उहाँ
त्यो पानीको भेलले बगाएर यदि त्यो उता तल त्यो शिवघाटभन्दा पनि तल अहिले जहाँ पार्क बनेको छ त्यो ठाउँमा भेटिएको थियो लास होइन, त्यो लास यदि पानीको भेलले बगाएर त्यहाँसम्म पुर्याएको हो भने त फोक्सोमा पानी त भेटिन्थ्यो होला नि।
हजुर होइन, मरिसकेको मान्छेको फोक्सोमा पानी जाँदैन, जाँदैन।
जाँदैन? ए, पहिल्यै मारेर फालिदिएको हो भने चाहिँ जाँदैन।
मरिसकेपछि त सास फेर्ने क्रमै बन्द हुन्छ, कसरी जानेर सबै थोक बन्द हुन्छ, क्लोज भइहाल्छ नि सबै कुराहरू।
ए ओपन, त्यो मुख ओपन भए ए फोक्सो नै क्लोज हुन्छ मरिसकेको मान्छे।
होइन, मरिसकेको मान्छेको के हुन्छ भने सास फेर्ने जुन हाम्रो त यहाँ जुन त्यो छ नि त्यो बन्द हुन्छ क्या, मरिसकेपछि त त्यो चल्दैन खुल्दैन नि त, त्यो पानी त निल्नु पर्यो नि त, अनि इनहेल हुँदैन क्या।
ए इनहेल हुन सक्दैन।
त्यो चाहिँ कस्तो हुन्छ भने पेटमा पनि जान्छ, फोक्सोमा पनि जान्छ, फोक्सो भरिन्छ, सास फेर्न गाह्रो पर्दै जान्छ, झन् झन् भरिन्छ पानी, पुरै फोक्सो भरिन्छ र सास फेर्न नसकेर मरिन्छ। तर उहाँकोमा छैन। त्यसकारण त्यो पौडी खेल्दै गएर 27 किलोमिटर पुग्यो, भेलले बगायो भन्ने ठाउँै छैन, गाडी खुला हुनुपर्थ्यो एउटा कुरा। अर्को कुरो, उहाँ
जस्तो उहाँको लास त कति 3 दिन पछाडि भेट्यो होइन?
3 दिनपछि भेटियो।
लासको अवस्था चाहिँ कस्तो डिग्रेडिङ थियो कि होइन, कस्तो?
डिग्रेडिङ जस्तो, जस्तै अलिकति डिग्रेडिङ जस्तो नै थियो, अलिकति कालो भइसकेको पनि थियो। 3 दिनपछिको कुरा, त्यस्तो धेरै डिग्रेडिङ पनि थिएन, त्यस्तो धेरै पनि थिएन। अनि त्यो लास प्रिजर्भ गर्नुपर्छ कि भन्ने हिसाबले पनि म त्यो पोस्टमर्टम कमिटीको मेम्बर भएको, म त इन्भल्भ गर्न सक्छु होइन, त्यो भएको हो। त्यही बेलामा पार्टी अफिसमै मनकुमार गौतम भनेको पार्टी सचिव हुनुहुन्थ्यो बागबजारमा। मनकुमार गौतमले पार्टी नेतृत्वलाई त्यतिखेर के भनेको थियो भने, अहिले पनि बिर्तामोडमा जिउँदै हुनुहुन्छ, मलाई जम्मा 1 घन्टासम्म अमर लामासँग कुराकानी गर्न दिनुहोस्, म हत्यारो को हो के भएको पत्ता लगाउँछु भन्दा उहाँलाई सोध्न दिइएन, पार्टीले नै दिएन।
पार्टीले नै
अर्को कुरो, पानी मदन भण्डारी कट्टु मात्रै लाएर आउनुभएको त थिएन होला, प्यान्ट लगाएरै आउनुभएको थियो होला, अलिक खाइलाग्दो शरीर, त्यसमाथि बेल्ट पनि हुन्थ्यो उहाँको प्यान्टमा प्राय। पानीमा खसिसकेपछि शरीर फुल्दै जान्छ, भिजेको लुगा टाँसिँदै गर्छ, लगाइएको बेल्टहरू अझै कसिँदै जान्छ, तर उहाँको शरीरमा त्यो छैन।
लुगै थिएन होइन?
हाई भित्री लुगा त थियो नै, तर जुन प्यान्टहरू भनौँ न त्यस्तो टाइपको जुन झन् कसिनु पर्ने, झन् टाइट हुनुपर्ने, शरीर त फुलेको हुन्छ, झन् टाइट हुनु,
त्यो लुगा पछि लासको वरपर पनि कतै पनि भेटिएन होइन? के
त्यो लुगा भेटिएन। त्यो लुगा मलाई भेटिएको थाहा छैन, त्यो लुगा हुनुपर्थ्यो भन्ने हो। किनभने त्यो उहाँलाई पोस्टमर्टम गर्ने टेबलमा सुताउँदाखेरि म पनि त्यहीँ थिएँ, उहाँको दाहिने हात यसरी माथितिर यस्तो भएको थियो, अर्को हात यस्तै थियो, र त्यो दाहिने हातलाई तानेर मैले प्रिय नेता भएको हुनाले अन्तिमचोटि हात मिलाएको हो, किनभने त्योभन्दा अगाडि एकचोटि मिलाइसकेको थिएँ, ताता हात थिए, त्यो बेला चिसा हात थिए, मैले हात मिलाएको। अनि त्यसरी उहाँको बारेमा केही नै भएन, पटक पटक आवाज उठाइराखेँ, उहाँको छानबिन होस् भनेर आन्दोलन गर्ने क्रममा एमाले उठाएको आन्दोलनको क्रममा 24 जना मान्छे मरेका छन्।
आन्दोलनकै क्रममा?
ठुलो आन्दोलन भयो नि त, कत्रो आन्दोलन भयो नि देशैभरि। पुलिसले भिड नियन्त्रण गर्न नसकेर चितवनतिर, काठमाडौँतिर, देशका विभिन्न ठाउँमा देशै उल्टिएको हुनाले पुलिसले नियन्त्रण गर्न नसकेर गोली चलाउँदाखेरि 24 जना मान्छे मरे। तिनीहरूको अहिले कहाँ के भयो भन्ने हिसाब किताब भएन।
ए
भनेपछि एउटा शक्तिले उहाँहरूको हत्या गर्यो। त्यो शक्ति भनेको यो मुलुकलाई कमजोर पार्ने चाहने शक्ति हो।
होइन, यिनीहरूभन्दा पनि अनि फेरि शक्तिशाली छ, त्यो शक्ति कस्तो रहेछ त?
त्यो शक्ति भनेको यो मुलुकभित्रको शक्ति मात्रै छैन, मुलुकभित्र चाहिँ आफ्ना गोटीहरू र पपेट्सहरू खडा गर्ने र तिनीहरूलाई चलाउने र आफ्नो स्वार्थ अनुरूप यिनीहरूलाई काम गराउने। मन्त्री
मदन भण्डारीलाई मारेर अल्टिमेट फाइदा कसलाई भयो डाक्टर साहब, त्यो चाहिँ मलाई बताइदिनुहोस् न।
अल्टिमेटली डेफिनेटली
कुन चाहिँ नि विदेशी शक्तिलाई फाइदा भयो मदन भण्डारीलाई मारेर, कुन चाहिँ नि स्वदेशी शक्तिलाई फाइदा भयो मदन भण्डारीलाई मारेर, यो कुरा बताइदिनुहोस् न।
त्यसपछि मदन भण्डारीकै नाम लिँदै सत्तामा एमाले नै पुग्यो।
फाइदा एमालेलाई भयो,
एमालेलाई त फाइदा भयो।
काङ्ग्रेसलाई त भएन नि
काङ्ग्रेसलाई भन्दा पनि एमालेलाई चाहिँ अहिले सुन्नु है, अब फाइदाकै कुरा गर्ने हो भने काङ्ग्रेस त आफू फाइदामा जहिले पनि छँदैछ, ऊ त अब देउपा कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन।
फाइदाको कुरा। होइन, यो हत्याका प्रकरणलाई मात्रै जोडेर
यो प्रकरणमा मात्रै कुरा गर्दाखेरि त्यो पार्टीको त्यत्रो लोकप्रिय महासचिव बहुदलीय जनवादको एउटा प्रणेता कन्सेप्ट ल्याउने मान्छे र कलकत्ताको एउटा भाषणबाट र विश्वभरि नै चर्चित र कार्ल मार्क्स नेपालमा जन्मे भनेर त अमेरिकाको प्रसिद्ध पेपरले नै लेखेको, Karl Marx exist lives in Nepal, exist in Nepal भनेर अमेरिकाबाट निक्लिने पत्रिकाले नै लेखो भनेपछि वर्ल्ड क्लास लिडर भइसक्नु भएको थियो र प्रोफाउन्ड सम्भावना भएको हुनाले भविष्यमा हामीलाई चलखेल गर्न गाह्रो पर्छ भन्ने कसैको आकलन भयो होला, राष्ट्रवादी शक्तिहरूलाई यसरी मौलाउन दिनु हुँदैन भन्ने कुरा पनि पर्यो होला, उहाँकै प्रिन्सिपल संसारभरि नै फैलिँदै जाने भयो भन्ने पनि पर्यो होला।
lives in Nepal.
त्यसकारण विदेशी शक्तिहरूले खेल खेले।
अनि विदेशी शक्ति सुन्नु त, यसमा त सबैभन्दा धेरै फाइदा त कसलाई भयो भन्दा भारतलाई भयो जस्तो देखिन्छ।
अब हेर्नु
किनभने भारत तपाईँको टनकपुर सन्धि चाहिँ नभए पछाडि महाकाली सन्धि होस् भन्ने चाहन्थ्यो, तर एकीकृत महाकाली सन्धि त पछि पारित भयो, मदन भण्डारी भइदिएको भए हुँदैन थियो भन्छन् क्या।
भारतलाई ए हो, म भन्दैछु होइन, म हो, म तपाईँलाई चाहिँ खालि देशभित्र तपाईँले कसलाई फाइदा भयो भन्ने हिसाबमा सोध्नु भएको हुनाले यो कुरा उठाएको।
अनि देश र विदेश दुइटै भनिदिनु।
ओके, देशकोमा कसलाई फाइदा भयो भने त्यसपछि चाहिँ हाम्रो केपी ओलीज्यू एकदम शक्तिशाली हुँदै जानुभयो।
त्यस पछाडि नै,
त्यसपछि धेरै शक्तिशाली हुँदै जानुभयो उहाँ चाहिँ
त्योभन्दा अगाडि हुनुहुन्थेन उहाँ?
होइन। पार्टीमा त्योभन्दा पहिला अब अरू पनि थुप्रै नेताहरू थिए।
त्यस मदन भण्डारी मारिए पछाडि नै उहाँ गृहमन्त्री हुनुभयो होइन त? के के हो?
9 महिने शासनकाल आइसकेका थियो, 9 महिने शासनकालमा उहाँ गृहमन्त्री हुनुभएको थियो होइन। 50 सालमा त एमाले सत्तामा थिएन नि।
तर मदन भण्डारी मारिए पछाडि त उहाँ गृहमन्त्री हुनुभयो नि त।
ओ पछि मैले त्यही भने नि, 50 साल जेठ 3 गते मदन भण्डारीलाई मारियो र यस्तोसँग नारा उछालियो कि जनमत नै यतातिर आउने जस्तो भयो र 51 सालको इलेक्सन हुनुपर्छ, इलेक्सन भयो र मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। 51 सालको इलेक्सन, यो तपाईँले चेक गर्नु, क्रस गर्दा हुन्छ, त्यो साल डेट केही तलमाथि भयो भने त्यो बुझ्न सकिन्छ। त्यो इलेक्सनमा मनमोहनजी यो क्षेत्रबाट उठ्नु भएको थियो, म चाहिँ चुनावको संयोजक थिएँ। मनमोहनजीको चुनावको, मनमोहनजी यो क्षेत्रबाट उठ्नु भएको, यो क्षेत्रको चुनावी संयोजक म नै थिएँ र उहाँले इलेक्सन जित्नुभयो र प्रधानमन्त्री हुनुभयो। हेर्नु है, हजुर, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो।
मनमोहन अधिकारी।
मलाई त्यो बेलामा केपी ओली चाहिँ गृहमन्त्री हुनुभयो। मलाई लाग्छ माधव नेपाल परराष्ट्र मन्त्री अथवा के मन्त्री हुनुपर्छ त्यतिखेर, के उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, त्यस्तो केही पोस्ट अहिले मन्त्रालय मैले एक्ज्याक्टली ठ्याक्कै बिर्सेँ, धेरै पुरानो कुरा हो, मैले बिर्सेँ। अनि मदन भण्डारीसँग हाम्रो छिमेकी राष्ट्र रिसाउने अर्को कारण तपाईँले भने जस्तै गरेर टनकपुर आदि उदि लगायतका कुराहरू, महाकालीका कुराहरू थुप्रै थिए। त्यो पास हुन मदन भण्डारीको अडानबाट पास हुनेवाला थिएन, पास हुन दिनुहुन्न थियो। त्यसकारण उनीहरूले पनि के सोचे भने यसलाई मारौँ अनि एक दुईवटा गोटीहरू किनौँला अनि गोटीहरूको थ्रुबाट पास गरौँला भन्ने खालको उनीहरूको डिजाइन हुन सक्छ। कालान्तरमा भयो पनि त्यस्तै, कालान्तरमा भयो पनि त्यस्तै र पछि गएर महाकाली सन्धि पनि पास गरियो। यी सबै कुराहरू मुलुकमा राष्ट्रघात सुरु भयो र उताको इसारामा चल्ने काम एकातिरबाट हुँदै थियो। अर्को कुरो त्यतिले पनि नपुगेर यस मुलुकको धर्म सनातन सकिदिउँ, हिन्दू राष्ट्रमा भएका हिन्दू राष्ट्र नै सकिदिउँ भन्दै पनि सुरुङ युद्ध पनि सुरु भयो भारतको विरुद्धमा। 52 सालमा फागुन 1 गते जनयुद्ध नै सुरु भयो अझै। तर भरत दाहालले के भन्नुहुन्छ भने भारतको सुरक्षामा लखनऊतिर प्रचण्डजीहरूलाई देखेपछि यो डेन्जर खेल हो भन्ने कुरा मलाई लागेर मैले छोडेँ भन्नुहुन्छ। भरत दाहालज्यूसँग तपाईँले इन्टरभ्यू लिए पनि भयो, कसैले सोधे पनि भयो। र 10 वर्षे जनयुद्धमा पार्टीको नेतृत्व 8 वर्षसम्म चाहिँ भारतको विभिन्न 5 स्टार होटेलमा बसेको भन्ने कुरा आएको छ। त्यतिखेरका लडाकुहरूले भारतकै जङ्गलमा गएर जनयुद्धको कला सिकेको भन्ने कुरा पनि आएको छ। हतियारहरू ट्रकका ट्रक त्यतैबाट आएको भन्ने कुरा पनि आएको छ। र नेपालका पुलहरू, संरचनाहरू ध्वस्त पार्ने र प्रहरी दाजुभाइ सेनाहरू तिनीहरू भनेका पनि गरिबकै छोराछोरी थिए, आफ्नो ड्युटीमा खटेका थिए। शत्रु हो शत्रु भन्दै बमले उडाइयो, यता पनि हानियो उता पनि हानियो, आखिर गरिबकै छोराछोरी मरे र मुलुकलाई 50 वर्ष पछाडि धकेलियो। यो पनि उतैको डिजाइन थियो भन्ने कुराहरू पछि बुझिन्छ। यो कुराहरू चाहिँ अब बिस्तारै खुल्दै गएका कुराहरू छन्। भनेपछि त्यो शक्ति त्यहाँ त्यो शक्ति मात्रै छ कि वेस्टर्न शक्तिहरू पनि मिलेका छन्, अथवा यो कुरा चाहिँ त्यो शक्तिले मदन भण्डारीलाई मारो र खोज्न दिएन, त्यही शक्ति प्लस खम्पा विद्रोह दबाउने राजा वीरेन्द्र हो भन्ने कुरा लागिसकेपछि, चाइनासँग पनि यसको राम्रो सम्पर्क भयो भन्ने कुरा लागिसकेपछि, शान्ति क्षेत्र नै ल्याएर नेपाल कमजोर नहुने भयो भन्ने कुरा लागिसकेपछि अरू शक्तिहरू पनि जोडिए र तिनै शक्तिहरूले वंश विनाश गरिदिए। वंश विनाश गरिदिइसकेपछि मलाई लाग्छ त्यसमा आर्मीको भूमिका छ भन्ने लाग्छ। होइन भने त्यत्रो ठुलो सुरक्षा घेराभित्रबाट वंश नाश गर्न सकिँदैन। 11-12वटा त दिपेन्द्रका मास्क लगाएका दिपेन्द्रहरू हिँडिरहेका छन् अरे। एउटा कुरा म पिएनपी थ्रु युवराजीलाई भनिदिन्छु, त्यो दिनको राजाको एडिसी भनेको मेरो भाउजू, मेरो भाउजूको आफ्नै दाजु, मेरो दाजुले चन्द्रकुमारी राणा बिहे गरेको हो, राणाको छोरी बिहे गरेको हो। उहाँको आफ्नो कान्छो दाजु सुन्दर प्रताप राणा चाहिँ राजा वीरेन्द्रको एडिसी, 18 वर्षभन्दा बेसी चाहिँ एडिसी हो उहाँ। सधैँभरि राजा जहाँ जाँदा पनि हामी प्रायः उहाँलाई नै देख्थ्यौँ। उहाँ चाहिँ त्यो दिन उहाँकै ड्युटी थियो, बाहिर उहाँ नै हुनुहुन्थ्यो।
उहाँले नै सिसा फुटाएर।
अनि मैले उहाँलाई सोधेँ पनि, दाजु, मैले पछि सोधेँ, दाजु के हो त्यस्तो हुँदाखेरि तपाईँहरू त सुरक्षा त्यसरी कसरी हुन सम्भव छ भन्दा उहाँले के भन्नुहुन्थ्यो भने सिन्सियरली भन्न यति कुरा मिल्छ होला, हामीहरू राजपरिवार भएको जुन ठाउँ हुन्छ, जुन डाइनिङ हुन्छ, त्यो ठाउँमा हामी पुग्न हाम्रो एक्सेस हुँदैन, हामीले चाहिँ बाहिर नै बस्नुपर्छ, भित्र पस्ने चाहिँ रोयल फ्यामिलिजहरू मात्रै हो, मेम्बर्सहरू मात्रै हो। अनि पछि गोली चलेको आवाज सुनिसकेपछि भित्र के भयो कसो भयो भनेर मैले सिसा फुटाएर भित्र पसेर हेर्दाखेरि विभत्स हत्या भइसकेको थियो र मैले राजा वीरेन्द्रलाई समातेर गाडीमा हालेर लिएर आर्मी हस्पिटलमा पुर्याएको भन्नुभएको थियो। र त्यतिखेर त्यत्रो मान्छेलाई त्यो भनौँ न 3-4वटा राइफल ल्याएर, कत्रा कत्रा अटोमेटिक गनहरू ल्याएर, राइफल ल्याएर एउटा दिपेन्द्रले मार्न सक्ने कुरै थिएन त्यहाँ। अर्को कुरो अर्जुन ग्यावलीजीले एउटा सिधै तोकेर नै भन्नुभएको छ, रिफरेन्स पनि दिनुभएको छ। तात्कालीन सेनापति प्रज्वल शमशेर राणा भन्नुहुन्छ, उहाँको डाइरेक्ट इन्भल्भमेन्ट छ, सेनाको एउटा टुकडीलाई उहाँले चलाउनु भएको छ र उत्तर ढोकातिर एउटा काम फत्ते भयो भन्ने खालको कसैलाई फोन गर्नुभयो भन्ने कुरा पनि आएको छ। त्यसकारण उताको पनि, किनभने अर्को कुरो राजीव गान्धीसँग एक किसिमको पर्सनालिटी इगो जस्तो र टसल जस्तो पनि भइसकेको थियो त्यहाँ। राजा वीरेन्द्र र राजीव गान्धीको पनि एकचोटि परिसकेको थियो। राजीव गान्धीले आफू ठुलो ठान्ने, राजा राजा आफ्नै ठाउँमा हुने, जे होस् एकदम सौहार्द थिएन उहाँहरूको फ्रेन्डसिप। अनि सोनियालाई पशुपतिमा पस्न नदिएका कुराहरू पनि पछि निक्लेका छन्। त्यसपछि दागा धरिएको, त्यसकारण पनि राष्ट्रवादी भएर यसले मुलुकलाई चाहिँ शान्ति क्षेत्र, यदि सदाशयता हाम्रो छिमेकी राष्ट्रको हुन्थ्यो भने उसले हामीलाई शान्ति क्षेत्र दिँदाखेरि केही बिग्रिनेवाला थिएन। शान्ति क्षेत्र किन दिएन भने, शान्ति क्षेत्र दियो भने नोकर चाकरहरू कहाँ भेट्नु, हनमेर्नाहरू कहाँ भेट्नु, गोठालाहरू कहाँ भेट्नु भनेर खालि उसले चाहिँ नेपालीहरूलाई दरबार, ए बहादुर, ए गोठाला, यस्तै उस्तै कुल्ली कबाडीको रूपमा, भाँडा मजाउनेको रूपमा मात्रै लिने गरेको छ भन्ने कुरा हामीलाई लाग्यो। किनभने उसले शान्ति क्षेत्र पनि दिएन, मदन भण्डारीलाई मार्न पनि कतै उतैको हात होला भन्ने हामीलाई लाग्छ। त्यसै गरी वीरेन्द्र राजाको वंश विनाश गर्ने खम्पा विद्रोह गरेको कारणले यसमा अमेरिकाको पनि इन्ट्रेस्ट हुनसक्छ, इन्डियाको इन्ट्रेस्ट पनि हुनसक्छ र त्यसरी
होइन, मदन भण्डारीको कुरा गर्दा नि अब विदेशीको हात हुनसक्छ भन्नुभयो होइन, तर विदेशीलाई भन्दा धेरै धेरै फाइदा त नेपालीलाई भएन र, मतलब
हजुर नेपालीलाई होइन, नेपालीहरूलाई खुद्रा मसिना फाइदा भयो, उनीहरूलाई चाहिँ सम्पूर्ण
यहाँ भएको नेपाली सरी समग्र नेपाली नभनौँ, तर नेपाल जो
पार्टी विशेष भनौँ न, पार्टी विशेषका नेताज्यूहरू जो उताको इसारामा चल्नुहुन्छ, सुरुङ युद्ध भन्नुहुन्छ उतै गएर बस्नुहुन्छ, उतैको इसारा हुँदो रहेछ।
पार्टी विशेष।
सबै कुराहरू त अब भरत दाहालजीहरूले पनि भनिसक्नु भएको हो। उहाँहरू नै इन्डियामा बसेर बोलेको भिडियो रेकर्डहरू भेटिन्छ। उहाँहरू बाबुरामजीहरू उहाँहरू बसेर, अहिलेको प्रधानमन्त्रीज्यूहरू बसेर पनि हिन्दीमा कुरा गर्दै हुनुहुन्थ्यो, राजतन्त्र खतम करेंगे, ऐसा करेंगे, उन नेपालका सेना ये पारम्परिक सेनाको खतम करेंगे, ऐसा वैसा भन्दै त्यहाँ चाहिँ एउटा भएको भिडियो आउँछ। त्यो चाहिँ रियल भिडियो हो, फेरि त्यो चान्चुने भिडियो होइन, त्यसरी आउँछ। भनेपछि नेपालका नदीनालाहरू, नेपालका जति पनि पाउनुपर्ने खनिजहरू, जति पनि कुराहरू चाहिँ उता सर्लक्कै जाने, नेपाल चाहिँ एउटा कारिन्दाहरूको रूपमा मात्रै हुने र कहिल्यै पनि यो चाहिँ स्वतन्त्र भएर एकदम इन्डिपेन्डेन्ट एउटा सोभरेन कन्ट्री हो भन्ने खालको रिकग्निसन यसले पाएकै छैन। उनीहरूको नजरमा चाहिँ, विश्वमा चाहिँ पायो, तर अरू हिसाबमा चाहिँ जस्तै अस्ति भर्खरकै कुरा मात्रै तपाईँलाई म जोड्छु, 10,000 किलो मेगावाटको इलेक्ट्रिसिटीको चाहिँ सिग्नेचर भइसक्यो। उनीहरूले नि आएर बनाउने अरे, अनि उनीहरूले नि लिएर जाने अरे। नेपाललाई हात परो सुन्ना एक। अर्को कुरो, भारतको एम्बेसीले डाइरेक्ट 20 करोड रुपियाँ दिन पाउँछ। त्यो चाहिँ सांसद किन्ने र आफ्नो पपेट गभर्मेन्ट बनाउने कुरा हो त्यो विकासका नाममा। 20 करोड दिएपछि नबिक्ने कमै होलान्, बिक्छन्। त्यसपछि 20 करोड पाउने भनेको उसले बाँड्न सक्ने, जसलाई दिन्छ तिनीहरूले जित्छन् पनि पैसाको चलखेलको कारणबाट प्यारेलल गभर्मेन्ट बनाइसक्यो। अर्को कुरो, एयरपोर्ट पनि अहिले त ठेक्का उतैपट्टि दिने भन्ने कुराहरू आइरहेका छन्। नेपालका तमाम नदीनाला स्रोतहरू, नेपालका सम्भावनाहरू। अर्को कुरो, अब यो क्षेत्र भनेको हामी यसमा हामी नेपालीहरूको पनि कमजोरी देखिन्छ, किनभने हामीले माता जानकीलाई, भगवान् बुद्धलाई नै नेपालको भन्ने कुरामा लडाइँ गर्नु परेको छ। भगवान् बुद्ध नेपालमा जन्मेको हो, एसियाको लाइट हो भनेर अहिले विश्वले एक एक सबैतिरबाट चिन्नुपर्ने, त्यसमाथि पनि कहिले उता जन्मेको भनिदिन्छन्, अर्को लुम्बिनी खडा गर्दैछन् भनेपछि नियत सफा देखिएन। त्यसै गरेर अब अर्को पशुपतिनाथ पनि बन्दैछ अरे इन्डियामा, मैले सुन्दैछु। किनभने ओमकार बाणी जति पनि मान्छेहरू छन् नेपालमा 95% र विश्वभरिका ओम भन्ने मान्छेहरूको हेडक्वार्टर भन्नुहोस्, सबैभन्दा पवित्र तीर्थस्थल भन्नुहोस्, भेटिकन सिटी र मक्का मदिना जस्तै हो हाम्रो पशुपतिनाथ। मक्का मदिना र भेटिकन सिटी भन्दा पनि पपुलर हुनुपर्ने हो हाम्रो पशुपतिनाथ। त्यो यत्रो ठुलो कुरा थियो, यसलाई पनि कतै अर्को पशुपतिनाथ बनाएर एक किसिमले यहाँ चाहिँ कुल्ली कवाडीहरू मात्रै, बहादुरहरू मात्रै गर्ने र आफ्ना पपेट्सहरूलाई गभर्मेन्टमा ल्याउने खेल उताको छ। त्यसपछि लगातार फाइदा कसलाई भएको छ भन्दा मदन भण्डारीलाई मराउनेमा त्यतिखेर उठेको कुरा मात्रै मैले दोहोऱ्याइदिएको, सार्वजनिक चासोको विषय भएको हुनाले। देउबा, शेरबहादुर देउबा त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो क्या र जुलिया चाङ अमेरिकाको एम्बेसेडर हुनुहुन्थ्यो क्या र कतै उहाँहरूको पनि के के छ, कसो कसो छ, किन पछि उहाँको बिहा पनि गराएको भन्ने हिसाबले यसो भन्दाखेरि चाहिँ र र सिआइए दुइटै मिलेर मदन भण्डारीलाई मराइदिए। किनभने यो मुलुकमा तहस नहस गर्नु थियो। अर्काको इन्ट्रेस्ट हुनसक्छ यहाँ सैनिक अखडा खडा गरेर उत्तर हान्ने, उसको अखडा हुन्छ सबै साम्राज्य कब्जा गर्ने, एउटा त्यो बुझिन्छ। पछि गएर त्यही शक्तिले नै वंश विनाश गरिदियो र लक्कीले बाँचेका राजा ज्ञानेन्द्रका टाउका हालिदियो। अनि हामी भ्रममा पऱ्यौँ, होला राजा हुनको लागि लोभ गरो होला र वंश विनाश गरो होला भनेर राजाको टाउकामा हालिदिए। अब सुन्नु इन्ट्रेस्टिङ कुरा, यतिका वर्ष उहाँहरूको हातमा सत्ता थियो, उहाँहरूले किन खोज्नु भएन? उहाँलाई डाउट थियो भने उहाँहरूले खोज्नु भएन। कहिले खोज्नुभयो? खोज्छु। अस्ति प्रचण्डजीले एयरपोर्ट कता जाँदै गर्दाखेरि अब फाइल खोल्छु भन्दै हुनुहुन्थ्यो। किनभने उहाँहरूले दल विशेषहरूले के बुझ्नुभयो भने दल विशेषको पपुलारिटी घट्यो, उहाँहरूको जनमत घट्यो, जनताले उहाँहरूले अपेक्षा गरेको जस्तो कुराहरू गर्नु भएन, जति कुरा प्रोमिस गर्नुभएको थियो घोषणा पत्रमा ती कुराहरू भएनन्, उहाँहरूले ढाँट्नु हुँदो रहेछ, छल्नु हुँदो रहेछ, जनतालाई धोका दिनु हुँदो रहेछ भन्ने कुरा आए। आइसकेपछि अब राजाले पनि अब कस्तो रहेछ, उहाँले श्रीपेश निशर्त बुझाएको थिएन। त्यतिखेरै पनि के भनेर बुझाइएको, 5 बुँदे सहमति पनि भएको छ, कुनै न कुनै किसिमको राज संस्था अड्याउँछु भनेकै थियो। तर दल विशेषहरूले धोका दिएर गिरिजा बाबुलाई राष्ट्रपति हुने ललिपप देखाइदिएर राज संस्थालाई विदा गरियो र त्यसपछि विदाको विदै विदाको विदै भयो र तैपनि राजा कहिले पनि बोलेनन्। तर श्रीपेश दिने बेलामा सार्वजनिक रूपमा के भनेको हो भने यो जनताको नासो म जनतालाई नै फिर्ता दिन्छु भनेर नासो मात्रै दिएको थियो र मुलुकमा सङ्कट परेको देखिसकेपछि कसो हो त भनेर अनि दलहरूले के भने राजासँग जनमतै छैन, मान्छे नै छैनन्, सकिसक्यो, आर्यघाटमा पुर्याइसक्यौँ, हामी मात्रै हौँ भनेर उहाँहरू चाहिँ गठबन्धन गरेर मुलुकको दोहन गर्नपट्टि लाग्नुभयो। एनसेल प्रकरण भन्नुहोस्, गिरिबन्धु टी स्टेटका कुराहरू भन्नुहोस्, सुनका प्रकरण भन्नुहोस्, बालोटारको जग्गा कपलक्क पारेका कुराहरू भन्नुहोस्, नक्कली भुटानी शरणार्थीका कुराहरू भन्नुहोस्, काण्डै काण्डमा उहाँहरू जाकिनुभयो। उहाँहरू धेरै धनी हुनुभयो, धेरै ठुल्ठुला आलिसान महलहरू गर्नुभयो र आफ्ना परिवारजनका मान्छेहरू सबैलाई पोस्नुभयो। नेपाली जनताले चाहिँ दिनको 6000का दरले खाली खुट्टा अर्काका मुलुकमा भाँडा माझ्न र बेल्चा हान्न जान्नुपर्ने स्थिति आयो। यो कुरो सबै नेपाली जनताले बुझे। राजा ज्ञानेन्द्रलाई पनि मुलुकको माया थियो, पृथ्वीनारायण शाहको वंश भएको हुनाले उहाँ पनि जनमत बुझ्ने सिलसिलामा गाउँ घर, जिल्ला, मन्दिर, मुसहर बस्ती सबैतिर पुग्दा जताततै राजालाई सहृदयका साथ जनताले स्वागत गरे र देश उल्ट्यो। यो कुरो दलहरूले राम्रोसँग बुझे र हाम्रो गणतन्त्र खतरामा पर्यो है भनेर बालुवाटारमा मिटिङ भयो र उहाँहरू मिल्नु भएको छ। एउटा कुरा। अर्को कुरो, अब एक किसिमको आन्दोलन चाहिँ विद्रोह चाहिँ शान्तिपूर्ण विद्रोह चाहिँ छेडिन्छ मुलुकमा, यो चाहिँ प्रष्ट भयो। राजाले पनि अहिलेसम्म नबोलेका, कहिलेकाहीँ त भन्ने कुनै दिन त ढुङ्गो पनि बोल्ला नि, ढुङ्गो पनि बोल्ला नि भनेर भनिराखेका राजाले वीरगन्जमा गएर क्लियर कट के भनिदिनु भयो भने ममाथि, मेरो परिवारमाथि त्यत्रो आघात परेको बेलामा दोष लगाइयो, षड्यन्त्रपूर्ण किसिमले आरोप लगाइयो भन्नुभयो। त्यसकारण उहाँले त्यति भन्न पाउने उहाँको अधिकार छ, उहाँले सफाइ दिन पाउने उहाँको अधिकार छ, किनभने आफूले बनाएको आयोगले दिएको रिपोर्ट त्यही हो। दलको हातमा यतिका वर्ष शासन सत्ता भयो हेर्दैनन् र मुलुक चाहिँ कोल्याप्स पारेर दक्षिण एसियाको सबैभन्दा गरिब पारे, हुँदा हुँदा मुलुक सक्ने भए, एमसिसी ल्याएर त झनै सक्ने भए। त्यसकारण राजालाई माया पनि लाग्यो होला, उत्रिनु भयो मैदानमा। अब यो बेग रोकिँदैन, आन्दोलन सुरु हुन्छ। त्यसकारण अब के गर्ने त भन्दा ल राजाको फाइल खोल्छु भनेर प्रचण्डले थ्रेट दिनुभयो, एउटा धम्की दिनुभयो। र अहिलेको प्रचण्डज्यूलाई हाम्रो विनम्रतापूर्वक अनुरोध छ, कृपया त्यो फाइल खोलिदिनुहोस्, सत्य र तथ्य बाहिर ल्याइदिनुहोस्, त्यसपछि छिनोफानो हुन्छ। सिद्धियो कुरा।
त्यस पछाडि नेपाली जनता पनि क्लियर हुन्छन् हैन?
नेपाली जनता पनि क्लियर हुन्छन्। त्यसपछि को को टुङ्गा लाग्दा रहेछन् थाहा भइहाल्छ नि। त्यसपछि चाहिँ को को कसरी कसरी टुङ्गो लाग्छन्, नेपाली जनताको अहिलेको रियल मनस्थिति चाहिँ के रहेछ बुझ्ने अवसर पाउनुहुन्छ तपाईँहरूले। त अहिले राजाको पछाडि गएको भिड चाहिँ राजालाई हेर्न गएको, ती हेर्न गएका हुन् भनेर चित्त बुझाउँदै गर्नु, अथवा पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले भने जस्तै गरेर ती भक्तपुरतिरका मान्छे त त्यही 2-3 हजार मान्छे 6 महिना लागेर भेला पारे हुन्, यसो राजा कस्ता रहेछन् त हेरौँ भनेर गएका हुन् भन्ने नि भ्रम तपाईँहरूमा पर्दै गरोस्। फाइल खोल्नुहोस्, त्यो फाइल खोल्नुहोस् र प्रमाण पुर्याएर हतकडी लाएर कहाँ लानुपर्छ लानुहोस्। त्यसपछि नेपाली जनताले छिनोफानो गर्छन्, क्यान्टनमेन्टका फाइल पनि खोल्छन्, सुनकाण्डका फाइल पनि खोल्छन्, भुटानी शरणार्थीका फाइल पनि खोल्छन्, एनसेलवालाका कुरा पनि खोल्छन्। एकचोटि देशमा विद्रोह हुन्छ र त्यो विद्रोहले एउटा यस्तो खालको विद्रोह सुरु हुँदैछ अब यही फागुन 1 गतेदेखि किनारा लाग्छ। अहिले दल विशेष र उनीहरूका खास खास कार्यकर्ता पालित पोषितहरू एकातिर र सम्पूर्ण नेपाली जनताहरू अर्कोतिर गइसकेको यो स्थिति हो अहिलेको स्थिति चाहिँ। यो कुरा पनि गम्भीरतापूर्वक लिनुपर्छ। मुलुक सकिने अवस्था भयो भने नेपाली सेनाले पनि टुलु टुलु बसेर हेर्ने होइन, जनतालाई साथ दिने हो। किनभने भोलि छिनोफानो हुन्छ। हतकडी लगा भन्दैमा हतकडी तपाईँहरूले लगाउनु न भ्रष्टाचारीहरूलाई, खोइ लागेका छन् भुटानी शरणार्थीहरूका मान्छे बेच्नेहरूलाई त तपाईँहरूले त इन्टरभ्यूमा पनि बोलाउन सक्नु भएन, जबकि मन्जु र आर्जु दुइटै पोलिएका छन् यहाँनिर। आफ्ना छोराछोरी बिक्री गर्नेहरूलाई त इन्टरभ्यूमा पनि बोलाउन सकिएको छैन। यो छलछाम गरेर यस्तो र उस्तो गरेर बरु मुलुकमा के हुँदैछ भने धर्मान्तरण रोक्ने बमजनलाई रामबहादुर तपस्वी रामबहादुर बमजन आज मात्रै मैले 6वटा राष्ट्रका उहाँका भक्तहरूले बोलेको सुनिराखेको थिएँ। हाम्रो गुरुमाथि अन्याय भयो, उहाँ यस्तो होइन, उहाँलाई त्यसरी उहाँलाई किन अहिले पक्रेर थुन्नु पर्यो, उहाँलाई बाहिरै राखेर पनि त गर्न सक्नुहुन्थ्यो। तपाईँहरू हाम्रा धर्मगुरुहरूलाई देख्नै नसक्ने, हाम्रा खेलाडीहरूलाई देख्नै नसक्ने, राष्ट्रको छवि उच्च गर्ने खेलाडीहरूलाई गौशाला 26 भन्दै मनगणन्ते कुरा लगाउँदै 8 वर्ष जेलमा कोच्ने, फिल्मका स्टारहरूलाई कोच्ने, धर्मगुरुहरूलाई कोच्ने, राम्रो बोल्नेहरूलाई कोच्ने, सबै कुरा नष्ट गर्नेपट्टि मात्रै नलाग्नु। ईश्वर छन् भन्ने कुरा सम्झिनु। यहाँ मात्रै हिसाब किताब हुँदैन, माथिबाट ईश्वरको अदालतबाट पनि हिसाब किताब हुन्छ, जनताको अदालतबाट पनि हिसाब किताब हुन्छ। हामी सबै फेस गर्न तयार हौँ। अपराध गर्नेहरूले सजाय पाउनै पर्छ।
राजा र दुर्गा प्रसाईको भेटघाट भए पछाडि पनि अलिक बेसी अतालिए भन्छ नि।
हो नि,
दुर्गा प्रसाई र राजाको कुम जोडेको फोटो आए पछाडि चाहिँ, किनभने राजाको त्यस्तै हाई हाई छ, दुर्गा प्रसाईको उस्तै हाई हाई छ। अब दुई शक्ति मिले
यहाँ राजा र दुर्गा प्रसाईको त सार्वजनिक फोटो देख्नुभयो, फोटै नभएका सबै जोडिसक्या त। यहाँ त सबै राजासँग फोटो हुनुपर्छ भन्ने कुरा के हो र? सबै जोडि नै सके, मुलुक नै उठिसक्यो। अहिले नेताहरूप्रति विश्वास नभएर देशभरिका जनताहरू दुर्गा प्रसाईकोमा रुँदै पुग्छन्।
दुर्गा प्रसाईकोमा
निसाब दिनु पर्यो, 7%मा ब्याज लिएको 22% पुग्यो, मिटर ब्याजीले गर्दा आत्महत्या गर्न विवश भयौँ हामी, निमुखाहरूको सुनिदिने कोही भएन, हामीलाई त लुट्ने मात्रै भए, दलहरूको विश्वास भएन, नेताहरूको विश्वास भएन भनेर एउटा दुर्गा प्रसाईको पछाडि हिँड्दैछन् मान्छे। त्यसै गरी राजा जहाँ पुग्छन् मान्छे त्यहीँ पुग्छन्। र राप्रपाले पनि आन्दोलन गर्छु भनेर डिक्लेयर गरेको छ। हेरौँ, आन्दोलन गर्ने नै भए, साँच्चीकै आन्दोलन गर्ने भयो भने अस्तित्वमा रहलान्, होइन यता टाँसिने उता टाँसिने मौकाको फाइदा मात्रै गर्ने हो भने जिरो सिटमा जालान्। त्यसकारण सबैले सोच्नु पर्यो र देशभरिका र संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू र हिजो जनयुद्धमा नै खट्ने देशका सबैभन्दा सुन्दर छोराछोरीहरूले पनि छातीमा हात राखेर सोच्नु, हिजो तपाईँहरू एकजना नेता विशेषको लागि मात्रै लड्नु भएको थियो कि समग्र परिवर्तनको लागि लड्नु भएको थियो? मुलुकमा परिवर्तन यदि भइदिएको भए, तपाईँहरूले सोचेको जस्तो भइदिएको भए सायद तपाईँहरूले बेल्चा हान्न पुग्नु पर्दैन थियो होला। देशभरि पनि छातीभरि जिउभरि छर्रा बोकेर हिँड्नु पर्दैन थियो होला। बेपत्ता पारिएका घरका आमा बाबुहरूले पनि आँसु बगाउँदै मेरो सन्तान आउँछ कि भनेर रुँदै बस्नु पर्दैन थियो होला। शहीद भएका त शहीदै भइहाल्नुभयो। र कुरा सिरियस भएको छ। यो फागुनदेखि व्यवस्था परिवर्तनको हुन त क्रम सुरु भइसकेका छ र फागुनपछि चाहिँ हुने नै भयो भनेर राजालाई थुन्छु, कुशको राजा भनेर खड्गप्रसाद ओलीजीले भन्नुभयो। कुश शब्द निकाल्नुभयो नि उहाँको मुखबाट, त्यसका कुश भनेको पवित्र चिजको नाम उहाँको मुखबाट निक्लियो। होली वाइनको लागि सोल्टीमा गएको मान्छेको नामबाट कुश भन्ने शब्द निक्लियो। त्यसकारण पनि राज संस्थाको लागि र नेपाली जनताको लागि शुभ भयो।
हस् डाक्टर साहब, thank you very much, धन्यवाद दिन्छ यहाँलाई।
हस्, मेरो तर्फबाट पनि।